माइल टाढा ब्राइटनमा यो समुद्री किनारामा हामी आइपुगेका छौँ। हामी एनसीसीयूकेका सचिव पास्टर कुमार रसाइलीजी हुनुहुन्छ। आज हामी उहाँसँग छोटो कुराकानी गर्छौँ। मैले सुरुमा यहाँलाई स्वागत गरेँ।
जय मसीह, धन्यवाद कुमार भाइलाई।
समुद्री किनारामा हामी आइपुगेका छौँ यतिखेर। अनि विशेष गरी एनसीसीयूकेको यहाँ सचिव हुनुहुन्छ।
हजुर।
अहिले एनसीसीयूकेको हालको अवस्था कस्तो छ?
हजुर, धन्यवाद कुमार भाइलाई प्रश्नको लागि। विशेष गरेर युकेमा अहिले हजुरले केही दिनदेखि हजुर पनि यहाँ हाम्रो साथमा बस्नुभएको छ अनि हजुरले आफ्ना आँखाले देख्नु भएको छ अनि आफैले अनुभव पनि गर्नुभएको छ। युकेमा सबैजना एकदमै आफ्नो काममा अनि परिवार नानीहरू हुर्काउन अनि मण्डलीको सेवकाईहरूमा एकदमै व्यस्त हामी छौँ। हामीसँग समय एकदमै कमी छ समयको, र पनि हामीले जसरी हुन्छ प्रभुले हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो, हाम्रो निम्ति सब कुरा दिनुभयो अनि प्रभुको निम्ति पनि हामीले के गर्नुपर्छ, उहाँको योजनाहरू, उहाँको इच्छाहरू पुरा गर्नको निम्ति, उहाँको मिसन पुरा गर्नको निम्ति जुन जिम्मेवारी आज हामीलाई दिनुभएको छ प्रभुले, त्यो जिम्मेवारी पुरा गर्नको निम्ति हाम्रो पनि ठुलो प्रभुले जुन काम उहाँले आफै आएर सुरु गर्नुभयो त्यो काम चाहिँ अहिले मण्डलीबाट गर्न चाहनुहुन्छ र त्यसको निम्ति उहाँको योजनामा हामी लाग्नुपर्छ र लागिरहेका छौँ। विभिन्न कठिनाइहरूको बावजुद पनि हामी लागिरहेका छौँ र अहिले युकेमा भएका सबै मण्डलीहरू एनसीसीयूके अन्तर्गत विशेष हाम्रो झन्डै 19-20वटा मण्डलीहरू अहिले मेम्बर मण्डलीहरू छन् र हामी सबैजना सबै मण्डलीहरू मिलेर एउटै मनको भएर, एउटै प्रेममा, एउटै चित्तको भएर परमेश्वरको वचनअनुसार फिलिपी 2:2 पद अनुसार हामी एउटै प्रेम, एउटै चित्त र एउटै मनको भएर प्रभुको आनन्द पुरा गर्नको निम्ति हामी एकदम लागिपरेका छौँ।
आफ्नो देश छोडेर बेलायतमा अथवा लन्डनमा आएर यसरी सेवकाईमा लाग्नु कतिको चुनौती हुँदो रहेछ?
हजुर, यो हामी आफ्नै ज्ञान बुद्धिमा, आफ्नै शक्तिमा भर पर्ने हो भने चाहिँ यो एकदमै कठिन छ, हामी धेरै लामो गर्न सक्दैनौँ। तर जब हामी प्रभुमा भर पर्छौँ, पवित्र आत्मामा जब हामी विश्वास राख्छौँ र पवित्र आत्मालाई हामी काम गर्न दिन्छौँ, हामी थाक्दैनौँ, हामी बलियो हुँदै जान्छौँ। यसैले गर्दाखेरि सायद हामी यति बिजी भएर पनि, यति समय नहुँदा नहुँदै पनि हामी हरेक कुरामा हामी प्रभुले हामीलाई चलाइराख्नु भएको छ। हामी एकदमै धन्यवादी भएका छौँ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्।
एनसीसीयूके मा अनि लन्डन अथवा इङ्ल्यान्डभरि भएका नेपाली भाषी चर्चहरूको आबद्धता कस्तो छ?
हामी सबै हजुर, युकेमा सबै मण्डलीहरू झन्डै झन्डै 25-26वटा मण्डली नेपाली मण्डलीहरू छन् होला।
प्राय मण्डलीहरू छन्।
त्यसमा हामी झन्डै 20वटा मण्डलीहरू हामी एनसीसीयूकेमा आबद्ध छौँ, यसको मेम्बरहरू छौँ। र अरू कतिपय मण्डलीहरू मेम्बर नभए तापनि विभिन्न कार्यक्रमहरूमा उहाँहरू सहभागी हुनुहुन्छ र हामीसँग नै हामी सहकार्य गरिरहेका छौँ। किनभने अब हामी जहाँ भए पनि जे भए पनि हाम्रो सबैको उद्देश्य भनेको एउटै नै हो, प्रभुलाई उचाल्नु अनि प्रभुको सुसमाचार नसुनेकाहरूलाई सुनाउनु, हराएका अनि मरेका आत्माहरूलाई प्रभुमा बचाउनु, त्यही नै हाम्रो उद्देश्य हो। प्रभुको महिमा गर्नु, प्रभुलाई उचाल्नु, त्यही नै उद्देश्य हो। जब हामी यो उद्देश्यलाई, हाम्रो उद्देश्य नै हो र प्रभुको उद्देश्यलाई जब हामी चिन्दछौँ, हामी जहाँ भए पनि जे गरे तापनि हामी एक हुन सक्छौँ, एउटै मनको भएर हामी काम गर्न सक्छौँ। त्यही नै हाम्रो नारा हो, स्ट्रेन्थ इन युनिटी। हाम्रो एनसिसीको मोटो पनि त्यही हो, हाम्रो लोगोमा पनि त्यही लेखिएको छ, एकतामा चाहिँ बल हुन्छ। हामी एउटै भएर हामी काम गर्छौँ भने जति कठिन भए पनि त्यो हामी सजिलोसँग गर्न सक्छौँ। तर हाम्रोमा एकता छैन भने सजिलो काम पनि गाह्रो हुन्छ।
तपाईँ अब एक्स ब्रिटिस गोर्खा आर्मी हुनुहुन्छ होइन? पछिल्लो समय तपाईँले मण्डलीमा पनि त्यतिकै सेवा समय दिइराख्नु भएको छ। एनसीसीयूकेको सचिव पनि हुनुहुन्छ, मण्डलीको पास्टर पनि हुनुहुन्छ। अनि गोर्खा सैनिकमा थुप्रै समय यहाँले बिताउनु भयो। पछिल्लो समय रिटायरमेन्ट पछाडि तपाईँले अब भनौँ न त्यतिखेर पनि त सेवामा त हुनुहुन्थ्यो, तर अहिले फुल टाइम सेवाकाईमा पनि हुनुहुन्छ, त्यो दिइराख्नु भएको छ तपाईँले। अनि यसो हुँदाखेरि चाहिँ कतिको आफूलाई गौरवको अनुभूति हुँदो रहेछ भने प्रभुको राज्यमा आत्माहरू बचाउन, प्रभुको राज्यमा चाहिँ मानिसहरूलाई ल्याउन, उनीहरूलाई डोर्याउन?
यो एकदमै खुसीको अनि आनन्दको कुरा हो। हामीले संसारमा जति नै धन सम्पत्ति कमाए पनि, जति धेरै हामी धन सम्पत्ति कमाउँछौँ त्यति नै हामीलाई पिरहरू, चिन्ताहरू, फिक्रीहरू बढ्दै जान्छ।
किनभने त्यो धन सम्पत्तिले हामीलाई परमेश्वरबाट टाढा लैजान्छ, परमेश्वरको नजिक होइन, परमेश्वरबाट टाढा लैजान्छ। किनभने धन सम्पत्ति अब धेरै छ भने अब त्यो कसले खाइदिने हो कि, कसै चोरी लाग्ने, चोरी हुने हो कि है, कसैले लुट्ने पो हो कि। अब यहाँ युकेमा विशेष गरेर हाम्रो नेपाली गोर्खाली दिदीबहिनीहरूले धेरैले अब सुन लाउनुहुन्छ, धेरै सुन लाउनुहुन्छ, जति सक्दो बढी सुन लाउनुहुन्छ उहाँहरूले है। अनि फेरि क्यारेट सुन होइन, यहाँकाहरूले त सबैले क्यारेट सुन लाउँछन्, 14को 15 क्यारेट 18 क्यारेट सुनहरू लाउँछन्। हाम्रो नेपालीले त अब क्यारेट त सुनै होइन भन्छन् होइन, एकदमै प्योर प्योर सुन चाहिन्छ त्यही पनि है। अनि यहाँका मानिसहरूले, बदमासहरूले के गर्यो भने नेपालीहरूको प्योर सुन लाउँछन् अनि नेपालीहरूकोमा धेरै सुन हुन्छ भन्ने यहाँका मानिसहरूले थाहा पाए हेर्नुहोस्। अनि अहिले धेरै नेपालीहरूको घरहरू चाहिँ फुटाएका छन्। अनि धेरै धेरै तपाईँको 60 तोला, 70 तोला, 80 तोला सुनहरू चोरी भएको छ कुनै नेपालीहरूको।
नेपालीहरूको घरबाट
कुनै ठाउँमा चाहिँ तपाईँको एउटा पत्रिका पनि निस्किएको थियो, 25-26 घर चोरी भयो सबै नेपालीको। किन त्यसरी नेपालीको मात्रै भयो भनेर अनुसन्धान गर्दा चाहिँ उनीहरूले के पत्ता लगायो भने अब नेपालीकोमा चाहिँ सुन धेरै हुन्छ। अनि अहिले तपाईँको डिटेक्टर हुँदो रहेछ, घर फुटाएर भित्र पसेपछि त्यो यसो डुलाएपछि कहाँ कहाँ ट्याटेट बज्छ, सुन भएको ठाउँ एक भन्दा पत्ता लगाएर तपाईँको 5 मिनटमा सब सुन पोको पारेर भागिरहेका छन् है।
पत्ता लगाउने सखा।
यस्तो स्थिति भइरहेछ। संसारको धनले चाहिँ त्यसो गर्छ, तर जब हामी प्रभुको लागि काम गर्छौँ, जब हामी स्वर्गको धन हामी कमाउँछौँ, त्यो चाहिँ किरा पनि लाग्दैन, चोरले पनि चोर्न सक्दैन, कसैले लान सक्दैन। अनि हामीलाई त्यसमा चाहिँ एकदम आनन्द हुन्छ। कुनै बिग्रिरहेको मान्छे, भत्किरहेको मान्छे जब ऊ सही बाटोमा आउँछ र ऊ राम्रो बानी व्यवहार गर्छ, राम्रो बोलीचाली गर्छ, उसको आचरण राम्रो हुन्छ भने ऊ मात्रै नभएर उसको घर, उसको परिवार, उसको साथीभाइ सबै त्योबाट चाहिँ प्रभावित हुन्छ। अनि त्यसबाट चाहिँ हामीलाई लामो आनन्द, पृथ्वीमा संसारमा छँदा पनि हामीलाई आनन्द हुन्छ, अनि मरेपछि पनि हामी आनन्दको राज्यमा जान सक्छौँ। त्यो चाहिँ एकदमै राम्रो काम।
एनसीसीयूके उद्देश्य पनि सुनौ न, के उद्देश्यका साथ एनसीसीयूके बेलायतमा भएका चर्चहरूको साझा सङ्गठनको रूपमा, सङ्गतिको रूपमा स्थापना भयो?
हाम्रो एनसीसीयूके उद्देश्य भनेको चाहिँ विशेष गरेर अब युकेमा चारैतिर हामी छरिएर रहेका छौँ। अब युके ठुलो छ, नेपालभन्दा धेरै ठुलो छ। अनि विभिन्न ठाउँहरूमा नेपालीहरू छरिएर बसेका छन्, कहीँ धेरै जमातमा छन्, कहीँ कम्ती हुनुहुन्छ। अनि त्यसमाथि पनि इसाईहरू पनि विभिन्न ठाउँमा छरिएर बसेका छन्। अनि विशेष गरेर यहाँ मर्दा पर्दा, दुःख पर्दाखेरि अब हामीलाई सहायताहरू चाहिन्छ। यदि हामी एउटा कम्युनिटीमा छौँ भने हामीलाई मेसेजहरू छिटो, कम्युनिकेसन छिटो हुन्छ, जसले गर्दा हामीलाई चाहेको बेलामा चाहिँ तुरुन्त हामीले सहायताहरू पाउन सकिन्छ होइन। एउटा उद्देश्य त्यो पनि भयो। अर्को चाहिँ अब परमेश्वरको राज्यमा उनीहरूलाई हुर्काउने बढाउनेदेखि लिएर अनि सुसमाचारहरू प्रचार गर्नेदेखि लिएर, अनि यहाँ मात्रै नभएर तपाईँको यहाँ चाहिँ के छ भने नेपाल अधिराज्यभरिका मानिसहरू, विभिन्न जिल्लाका विभिन्न ठाउँका मानिसहरू हामी भेला भएर बसेका छौँ अनि सेवा सङ्गतिहरू गरेका छौँ। अब यहाँको प्रभाव चाहिँ के छ भने नेपालमा हाम्रो परिवारहरूमा नेपालैभरि यहाँको प्रभाव चाहिँ नेपालमा पर्न जान्छ होइन। कुनै व्यक्ति यहाँ प्रभुलाई पायो अनि प्रभु राम्रो हुर्क्यो भने उसको परिवार अनि उसको ठाउँमा त्यो समाचारहरू पुग्छ, सुसमाचारहरू पुग्न सक्छ। अनि यसरी पनि नेपालमा इन्डाइरेक्टली हामी नेपालमा पनि यसले सुसमाचार सुनाउने पुर्याउने कामहरू गर्छ एनसिसियुकेले। अनि हाम्रो उद्देश्य भनेकै त्यही हो, प्रभुको राज्य, प्रभुले दिनुभएको महान आज्ञा संसारैभरि उहाँको चेलाहरू बनाउने, सुसमाचार सुनाउने, चेला बनाउने अनि उहाँले दिएको शिक्षाहरू सिकाउने, त्यही नै मण्डलीको मुख्य मिसन भनेको, मुख्य उद्देश्य भनेको त्यही नै हुन्छ। अनि एनसिसीको उद्देश्य पनि त्यही नै हो।
अहिले त संसारभरि प्राय देशहरूमा नेपालीहरूको सहभागिता, नेपालीहरूको पहुँच छ भनौँ न, त्यहाँ पुगिसकेका छन्। जहाँ नेपाली क्रिस्चियनहरू पुगे त्यहाँ नेपाली चर्चहरू पनि स्थापना भएका छन् संसारभरका प्राय देशहरूमा।
हजुर,
अनि संसारभरिका नेपाली भाषी मण्डलीहरूलाई एनसीसीयूके तर्फबाट प्रार्थनाको विषय अथवा तपाईँको अपिल चाहिँ के छ?
हाम्रो प्रार्थनाको विषय अनि परमेश्वरको चाहना, परमेश्वरको इच्छा भनेको जति पनि उहाँमा बाँचेका उहाँका छोराछोरीहरू हुने हक अधिकार जुन परमेश्वरले दिनुभएको छ, उहाँको छोराछोरीहरूले उहाँको कुनै पनि छोराछोरीको उद्देश्य के हुन्छ भने आफ्नो बाबुलाई खुसी पार्ने, बाबुको नाम उच्च पार्ने। हामी सबै इसाईहरू, सबै विश्वासीहरू जुनै देशमा भए पनि हामी एउटै परमेश्वरका छोराछोरीहरू हौँ होइन। अनि हाम्रो उद्देश्य भनेको हाम्रो स्वर्गको पिताको नाउँलाई चाहिँ उच्च पार्ने, उहाँको नाउँलाई प्रचार गर्ने होइन। कुनै पनि संसारमा पनि छोराछोरीको कुनै छोराको छोरीको उद्देश्य भनेको त्यही नै हुन्छ नि, आफ्नो बाबुआमाको आफ्नो खानदानको नाम उच्च पार्ने, होइन, बदनाम नगर्ने, त्यही नै हो। हामी अब इसाई भएको हुनाले अब हाम्रो कारणबाट हाम्रो पिताको बदनाम नहोस्, होइन। वचनले के भन्छ भने तिमीहरूबाट नै मेरो अपमान भएको छ भनेर प्रभुले भन्नुभएको छ। परमेश्वरको येशू ख्रीष्टको अपमान नहोस्। हाम्रो बोली वचनबाट, हाम्रो व्यवहारहरूबाट, हाम्रो काम गराइहरूबाट, विचारबाट, कुनै पनि कुराबाट परमेश्वरको अपमान होइन, परमेश्वरको नाउँ चाहिँ प्रचारिनुपर्छ। हामी असल गवाही हुनुपर्छ। मेन कुरा चाहिँ के हो, गवाही त गवाही हो हामी, होइन। परमेश्वरले तिमीहरू संसारभरि पृथ्वीको पल्लो छेउसम्म मेरो गवाही हुनेछौ भन्नुभएको छ। हामी पनि गवाही हुन चाहन्छौँ, तर झुटो गवाही हुनु भएन। हाम्रो जीवनलाई हेरेर मानिसहरूले येशूलाई गाली गरेको हुनु परेन, होइन। हाम्रो जीवनलाई देखेर मानिसहरू प्रभावित हुनु पऱ्यो, ज्योति पाउनु पऱ्यो उनीहरूले। त्यो चाहिँ हाम्रो जिम्मेवारी हो। यो कुरालाई हामीले बिर्सनु भएन।
धन्यवाद यहाँले समय दिनुभएको लागि।
हुन्छ, धन्यवाद।